कञ्चनपुरमा रहेको ओसिस मन्टेसरी स्कुलले आफ्नो विद्यालयमा अध्ययनरत साना नानी बाबुहरूको स्वास्थ्य चेक जाँच गराएको छ। एक दिने उक्त स्वास्थ्य चेक जाँच क्याम्पमा विद्यालयमा अध्ययनरत रहेका विद्यार्थीहरू र विद्यार्थीका अभिभावकका बीचमा उक्त स्वास्थ्य क्याम्प सम्पन्न गरिएको छ। मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टरको सहयोगमा उक्त हेल्थ क्याम्पको आयोजना गरिएको थियो। आफ्नो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य अवस्था के कस्तो छ भनेर जानकारी लिनको लागि ओसिस मन्टेसरी स्कुलले प्रत्येक 3-3 महिनामा यो स्वास्थ्य चेक जाँच कार्यक्रमको आयोजना गरेको संस्थापक प्रिन्सिपल सबिना भट्टको भनाइरहेको छ।
यो चाहिँ बच्चाहरूको विशेष स्वास्थ्य ख्याल गर्दै हामीहरूले चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ हेल्थ क्याम्प राख्ने नै गरेका छौँ विगतका वर्षहरूदेखि पनि। र अहिले चाहिँ हामीले विथ प्यारेन्ट्स नै बोलाइरहेछौँ, ताकि प्यारेन्ट्सलाई पनि चासोको विषय हो यो, हाम्रो लागि पनि चासोको विषय भयो। बच्चाहरूको स्वास्थ्य कस्तो छ, के छ, बदलिँदो मौसम भइरहेको हुन्छ, खानपानदेखि लिएर सबै कुराहरू हेर्दाखेरि डक्टरसँग प्रत्यक्ष रूपमा उहाँहरूले कन्सल्ट गर्न पाउनुहुन्छ, त्यो सुविधा हामीले दिइरहेका छौँ। आज चाहिँ हाम्रो प्यारेन्ट्सहरूले जुन किसिमले आफ्नो इन्भल्भमेन्ट देखाउनु भएको छ, त्यसले पनि हामी सँगसँगै प्यारेन्ट्स दुवैजना चाहिँ लाभान्वित भएका छौँ। हामीहरू चाहिँ होइन, दुइटैले चाहिँ बुझ्न मौका पनि पायौँ बच्चाहरूको स्वास्थ्यको बारेमा। त्यसै गरी सम्पूर्ण हाम्रा प्यारेन्ट्सहरूलाई हार्दिक धन्यवाद दिँदै विशेष धन्यवाद चाहिँ मन्त्र परिवारलाई चाहिँ, मन्त्र हस्पिटलको परिवारलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम नन्दा महरा खडायत, मेरो घर चाहिँ भीमदत्त नगरपालिका 7 हल्दुखाल हो। मेरो बच्चा पनि यही ओसिस मन्टेसरीमा पढिरहेछ। खासमा चाहिँ यो ओसिस मन्टेसरीले प्रत्येक 3-3 महिनामा जुन हेल्थ चेकअप गरिरहेछ त्यो एकदमै राम्रो गरिराख्नु भएको छ उहाँहरूले। घरमा पनि हामीले त्यति धेरै बिरामी भएपछि मात्रै हस्पिटल लग्ने नत्र नलग्ने गरेका छौँ। त्यही भएर उहाँले 3-3 महिनामा जुन यो चेकअप गरिराख्नु भएको छ, बच्चाहरूको स्वास्थ्यलाई एकदमै मध्यनजर गरिराख्नु भएको छ, धेरै राम्रो काम गरिराख्नु भएको छ। यसको लागि ओसिस मन्टेसरी साथसाथै मन्त्र हस्पिटलको परिवारलाई पनि एकदमै आभारी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि हाम्रो बच्चाहरूलाई यसरी स्वास्थ्यप्रति उहाँले एकदम गम्भीर भएर यो काम गरिराख्नु भएको छ। आगामी दिनमा पनि योभन्दा राम्रो गर्दै जानुहोला, एकदमै शुभकामना दिन चाहन्छु। हस्, thank you.
नमस्ते, मेरो नाम डाक्टर गोविन्द रोकाया, म मेडिकल डाइरेक्टर मन्त्र हस्पिटल। र आजको दिनमा हामीले ओएसिस मोन्टेसोरीमा आज हामीले फ्री हेल्थ चेकअप बच्चाहरूको, सम्पूर्ण बच्चाहरूको फ्री हेल्थ चेकअप प्लस दाँत सम्बन्धीको सम्पूर्ण उहाँहरूलाई चाहिँ कन्सल्टेसन चाहिँ आज हामीले अर्गनाइज गरेको छौँ। आज मन्त्र हस्पिटल र ओएसिस मोन्टेसोरीको साझा दुइटैको पक्षमा चाहिँ हामीले मिलाएर चाहिँ आज हामीले कम्प्लिट गरेका छौँ। योभन्दा अगाडि पनि हामीले ओएसिस मोन्टेसोरीमा एकपटक अगाडि पनि लास्ट इयर गरेको थियौँ। त्योभन्दा आज चाहिँ अझ स्टुडेन्टहरू बढेको र स्वास्थ्य सम्बन्धी अझ मान्छेहरूलाई जनचेतना भएर आज उहाँहरूकै फ्यामिली मेम्बर नै आज आउनु भएको छ, जसले गर्दा हामीलाई धेरै सहज भयो। जुन उहाँहरूले केही प्रब्लम भएको छ कि अथवा बच्चाहरूले खानपिनमा के कस्तो ध्यान दिनुपर्छ भनेर उहाँहरूले सोध्ने भइरहेको थियो, त्यो भएर चाहिँ हामीले चाहिँ के कसरी बच्चाहरूको ख्याल गर्न सकिन्छ, झन् अहिले चाहिँ चिसो मौसम छ, चिसोमा कसरी हामीले केयर गर्नुपर्छ, त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो डाक्टर साहब हुनुहुन्छ बालरोग विशेषज्ञ, अनि उहाँहरूले चाहिँ कसरी हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ, बच्चाहरूले कसरी हेल्दी राख्ने भन्ने चाहिँ आज हामीले सल्लाह दिएको छौँ। यसै गरी हामीले चाहिँ अरू अब फर्दर अब यसमा हेल्थ रिलेटेड चाहिँ अब बिस्तारै हामीले चाहिँ अझै प्रोग्रामहरू गर्ने भनेका छौँ। हस्, thank you.
नमस्ते, मेरो नाम दीपिका जोशी। मेरो छोरा दक्षेश भट्ट यहाँ ओसिस मन्टेसरी स्कुलको क्लास पिजीमा पढ्छ। यो हाम्रो स्कुल उस्तै पनि हामीले हाम्रो बच्चाहरूलाई रेगुलर चेकअपको लागि हस्पिटल लैजाँदैन थियौँ। यो ओसिस मन्टेसरी स्कुलले चाहिँ आफ्नो 3-3 महिनामा डक्टरहरू बोलाएर 3-3 महिनामा बच्चाहरूको हेल्थ चेकअप गरिदिएको भएर यो मन्त्र हस्पिटल सहित हाम्रो यो ओसिस मन्टेसरी स्कुलको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम जनदीप भट्ट, म यसको फाउन्डर चाहिँ। यो चाहिँ बच्चाहरूको चाहिँ यो मौसम प्रतिकूल भएको कारणले गर्दा बच्चाहरूको स्वास्थ्यमा चाहिँ के कस्तो असर गरिरहेछ भनेर हामीले आफ्नो तर्फबाट, स्कुलको तर्फबाट चिन्तित भएर गार्जेनहरूलाई पनि सँगै राखेर चाहिँ यो हेल्थ क्याम्प चाहिँ गरेछौँ। यो हामी चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ सम्पन्न गर्छौँ। हामीले चाहिँ यो कार्यक्रमलाई हाम्रो यो मन्त्र हस्पिटलले सघाइदिएकोमा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
नमस्ते, म डाक्टर मनिष शाह, म हालै मन्त्र हस्पिटलमा कार्यरत छु। म बच्चाको बालरोग विशेषज्ञ हो। आज हामी ओएसिस मोन्टेसरीमा हेल्थ क्याम्प गर्दैछौँ। यो चाहिँ मन्त्र हस्पिटलबाट हामीले 3-3 महिनामा गर्दै गरेको क्याम्प हो। यो नियमित क्याम्प नै हाम्रो हो। र आज हामीले बच्चाहरू हेर्दाखेरि प्रायः जसो बच्चामा रुगाखोकी, जुन मौसम परिवर्तनले गर्दा रुगाखोकी भइरहेको छ, सामान्य रुगाखोकी नै प्रायः जसो बच्चामा छ। त्यही नै हामीले धेरै बच्चामा भेटिरहेको छौँ र त्यही अनुसारै परामर्श दिने, बच्चालाई न्यानो राख्ने, झोलिलो कुराहरू खुवाउने, भन्ने परामर्श दिँदैछौँ। अहिलेको हाम्रो मौसम परिवर्तन भनेको बिहान र बेलुका धेरै चिसो हुने र दिउँसो चाहिँ घाम मजाको राम्रै घाम लागिरहेको छ। यस्तोमा चाहिँ हामीले बच्चालाई बिहान बेलुका चाहिँ न्यानो कपडा लगाएर राख्नुपर्ने हुन्छ र दिउँसोघरि चाहिँ बच्चालाई घामको पनि हाम्रो एक्सपोजर दिनुपर्ने हुन्छ। बच्चालाई बाहिर खेल्न दिने, घाममा बस्न दिने गर्नुपर्ने नै हो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।